होइन, त्यसलाई ठुलो मुद्दा नबनाऊ।
झुट नबोल्नुहोस्, झुट
सुन्नु न,
बस सुन्नु न,
नबोल्नु।
सुन्नु,
ठुलो यही हो ठुलो मुद्दा।
गरे हो, मैले हेरिरहेको छु, गरे हो।
होइन, पर्खनु न,
हेर्नुहोस्, एउटा जन्मदिने आमालाई आमाले गर्नुपर्ने माया नदिएर भागेर हिँडे कि भन्छु म
ल भन्नुहोस् ल, नढाँटी बोल्छु, त्यति
होइन,
त।
बोल्दिनँ ल।
भागेर हिँडेर विदेशमा बसेर सम्पत्तिको लागि मसँग डिभोर्स लिए भनेर डिभोर्स यता वारिस राखेर डिभोर्स गराउन सक्ने त्यो आइमाई भन्छु म, आइमाई।
चट्याङ पड्किए जस्तो नपड्क्यौँ, जुनेलो पड्किए जस्तो नपड्क्यौँ, सुन्नु न, सुन्नु।
सुन्नुहोस् सुन्नुहोस्,
अब यसो गरौँ न, ती खुसी नानीको भविष्यको लागि एउटा मध्यबिन्दु पहिलाउँ नि त।
भविष्यको लागि, भविष्य
निज म अब विदेश जान्न, नेपालमै बसेर चाहिँ नि मेरो छोरी राख्छु पाल्छु भनेको छ। र हिजो मिडियामा बोल्दाखेरि म छोरी लिएर विदेश जान्छु भनेर बोलेको छ। कतिसम्म सत्य मान्छे, कतिसम्म असत्य मान्छे तपाईँहरू बुझ्नुहोस्।
5 वर्षभन्दा मुनिको बच्चा थियो, आमाको स्वतः हक लाग्थ्यो भन्दाखेरि त्यो बेला पैसा लिने बच्चा छोड्ने किन? विदेश जाँदाखेरि बच्चा छोड्ने किन? माइत जाँदाखेरि बच्चा छोड्ने किन? 11 महिनामा बच्चा छोड्ने किन? आज हामीले दिउँला ल खुसी साथ, उहाँहरू आउनु भएको छ, सबै आउनु भएको छ, जिम्मा लिनुहोस् म दिन्छु, भोलि पनि छोड्दैन भन्ने कसो ग्यारेन्टी?
भनेर चाहिँ नि भन्दाखेरि मैले कति हुर्काएँ, बढाएँ, पढाएँ, कति गु खाएँ, कति मुत खाएँ, कति हुर्काएँ, कति उ गरेँ भनेदेखि अहिले आएर मेरो नातिनी अहिले 11 महिना नातिनी 6 वर्ष भएर ल हजुरबा हजुरआमा एक घौटको पानी खान्दिनँ भने दिन सक्ने बेला मेरो छोरी भन्न आउने मान्छे को थियो?
भोलि
ल भन्नु, तपाईँले भन्नु, त्यो जवाफ दिनु मलाई। मुद्दा हालेर मैले डिभोर्स गरेँ भने भोलि मलाई यो नाताबाट टुट्छ, मेरो लौनी पनि हो, मेरो छोरी पनि हो। त्यो बेला किन छोरीको नदेखेको, किन छोरी चाहिएन भनिदेखुन्, किन डिभोर्स?
किन विदेश बसेर डिस्पोज हाल्यो?
हामीले डिभोर्स माग्यौँ ल, ए डिभोर्स ल्याऊ, म किन डिभोर्स दिने? मेरो बुवाई हो, मेरो घर परिवार हो, मेरो छोरी छ, मेरो छोरीको मायाले पनि म डिभोर्स दिन्न भनेर अल्झाउन किन सकेन?
किन
होइन, अर्को कुरा आयो, सुन्नु, यहाँ अर्को कुरा सुन्नु,
त्यति बेला चाहिँ पैसा ठुलो भयो, अहिले फेरि केस फाइल गर्नु छोरी
हजुर
एउटा त्यो चाहियो हो किन हामीलाई? उसले भन्नु पनि अटेलिन त त्यतिखेर हो नि त।
हजुर
भनिदेऊ, मैले हुर्काएँ, गुमुत कति खाएँ, मान्छेले साग खानेले एक धार्नी किरा खान्छ होइन, छोरीको गु बुझ्नेले एक चाहिँ नि कति एक पाथी गु खान्छ भनेर चाहिँ नि।
तपाईँ हिजो खुसीको मम्मीसँग पनि भेट गर्नुभयो है, त्यहाँ गएर एकपक्षीय रूपमा बुझ्नुभयो भन्ने कुराहरू बोल्नुभयो, एकपक्षीय रूपमा मात्र बोल्नुभयो भन्ने कुराहरू हामीले अहिले सुन्यौँ।
हजुर हजुर।
अनि तपाईँ एकपक्षीय रूपमा मात्रै बोल्नु भएको, अध्ययन नगरिकन विषयवस्तुतिर।
होइन, म एक कोरो रोटी पकाउन नचाहने मान्छे, एक हातले ताली बज्छ भन्ने मलाई विश्वास छैन। त्यही भएर म दुई पक्षीय कुरो सुन्नको लागि, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस हुनको निम्ति जहिले पनि दोहोरो कुरा सुन्नुपर्छ। त्यही भएर यहाँ आएको हुँ र हिजो समय थिएन, आज आएको छु। यही ढङ्गले बुझ्नुहोस्।
तर तपाईँले त हिजो त्यहाँ बोल्दाखेरि त एकपक्षीय रूपमा मात्रै उनीहरूको मात्रै सपोर्ट गरेर बोलेको जस्तो फिल भयो नि त भिडियो हेर्दा, तपाईँ बोल्दाखेरि त।
होइन, तपाईँको क्यामेराले खिचेको भिडियो साक्षी छ, फुल टेक्स्ट हेर्नुपर्छ 48 मिनटको। त्यहाँ मैले भनेको छु, तपाईँ पनि सुनपानी छर्किएको अथवा कहिल्यै खिया नलाग्ने स्टेनलेस स्टिल जस्तो गौत छर्किएको मान्छे होइन होला, तपाईँका पनि केही कमजोरी छन् कि भन्नुहोस् भनेर मैले भनेको थिएँ र तपाईँहरूले पनि प्रश्न त्यस ढङ्गले राख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि त्यो एक पक्षीय भन्ने कुरो हुँदै होइन, दुई पक्षीय कुरो सुनौँ। मेरा पनि आफ्ना केही तर्कहरू छन्, रायहरू छन्, मान्नु नमान्नु उहाँहरूको कुरा। र मैले त्यहाँ भनेको पनि छु, म दुवै पक्षको भलो चाहन्छु, खास गरी खुसीको, उत्कृष्ट खुसी र उज्जवल भविष्यको कामना गर्नको निम्ति म यहाँ आएको हुँ भनेर मैले भनेको थिएँ।
जस्तो म खुसीको हजुरबाबातिर प्रवेश गरेँ, हजुरले हिजो पुण्य सरले बोल्नु भएको भिडियो हेर्नुभयो?
मैले हेरेँ।
कस्तो त्यो भिडियो हेर्दाखेरि पुण्य सरले बोले अनुसारको, अहिले भने अनुसारको कुराहरू तपाईँले त्यहाँ पाउनुभयो कि पाउनु भएन?
अब ठिकै छ, उहाँले जुन बोल्नुभयो, जुन देख्नुभयो, उहाँले हामीसँग सम्पर्क भएको छैन र उहाँलाई यथार्थ सबै थाहा नभएर एक पक्ष सुन्नुभयो कुरा, एक पक्ष देख्नुभयो र एक पक्ष बोल्नुभयो। त्यसको लागि हामीलाई चाहिँ नि उहाँप्रति कुनै गुनासो छैन होइन। जसले जस्तो तरिकाले सिकाउँछ, जस्तो तरिकाले भन्छ त्यही अनुसार बुझ्ने हो। मान्छेहरूले सबै कुरा सही बोल्छन्, सही हुन्छन् भन्ने त छैन। त्यो त मिडियाकर्मीहरूले जसले सुन्छ, जसले देख्छ, जसले थाहा पाउँछ त्यसले चाहिँ नि एनालाइसिस गर्ने कुरा हो त्यो कुराहरू। जस्तो म हिजो अस्ति बिहान लुगा स्कुलको ड्रेस पुऱ्याउन गएँ, मलाई फोन गरेर चाहिँ नि गेटमा छोडेर जा भनिन्। उनले उहाँ चाहिँ नि के अरे उसमा बोल्दाखेरि, मिडियामा बोल्दाखेरि हजुरबाबा आएर मैले हेरेको छैन, हुन त हेर्न सकेको छैन मैले, कति मैले भिडियो हेरेकै छैन र समय पनि छैन, सन्चो पनि छैन। त्यसले गर्दाखेरि चाहिँ नि मिडियामा बोल्दाखेरि आएर माथि आएर होइन नातिनीसम्म चाहिँ खेलेर चिया खाएर जानु भन्नुभयो। कतिसम्म झुट आफै तपाईँहरूले आफै विचार गर्नुहोस्। मुख्य कुरो मलाई चाहिएको के भने हो, सबै ठाउँमा ढाँट छ, सबै ठाउँमा ढाँटेको छ। ल त्यो ढाँट्नु आफ्नो ठाउँमा छ, ठिक छ, ढाँटेर जित भयो। अब अहिले समय नै सत्यको जित छैन, असत्यको जित छ। र मुख्य कुरा मलाई चाहिएको यति हो, निजले लिखित गरेको छ यहाँ होइन, लिखितम निवेदक सिर्जिया कार्की लिखितम निवेदिका सृजया कार्की विरुद्ध हरिकृष्ण सुवेदीमा भएको अंश चलन नाबालिग छोरी जिम्मा लिने पाउँ छैन।
हजुर हजुर
यो मुद्दा नम्बर यति यतिको अदालतको 2006-13 हजुरबुवा हरिकृष्ण सुवेदीले यदि निवेदिका नेपालमै बसी आफ्नो एकछिन सार तत्त्व यसमा के छ भने निज म अब विदेश जान्न, नेपालमै बसेर म नेपालमै बसेर चाहिँ नि मेरो छोरी राख्छु पाल्छु भनेको छ।
यसो गरौँ, यो लामो छ, यसो सार तत्त्व चाहिँ सुनौ न।
र हिजो मिडियामा बोल्दाखेरि म छोरी लिएर विदेश जान्छु भनेर बोलेको छ। कतिसम्म सत्य मान्छे कतिसम्म असत्य मान्छे तपाईँहरू बुझ्नुहोस्। र यदि उनी हुन्, आमा हुन्, आमालाई अहिले माया लाएर आयो होला, माया छ, उनी महान आमा भन्छु म। जब छोडेर गएको आमा होइन, यतिका जेलसम्म छोडेर गएको आमाले अहिले आएर लिन आउनु, माया छोरीप्रति माया जगाउनु ठिक छ, माया होला ठिक छ, त्यो मैले माने। मिडियाकर्मीको अगाडि पासपोर्ट च्यातेर ल आजबाट म विदेश जान्न भनेर पासपोर्ट च्यात्न सक्नु, त्यहाँनिरबाट मैले चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै चाहिँ सही मान्छे हो ऊ, हामी नै गलत हो भनेर म त्यो दिन भनौँला। विदेश जाओस् तर मेरो नातिनी लिएर जानु पाएन।
पुण्य चाहिँ हिजो पुण्य दाजु चाहिँ हाम्रो मिडियामा आएर बोलिसकेपछि अदालतीय प्रोसेसलाई, अदालतीय निर्णयलाई चाहिँ पनि नमानेर माथिसम्म आफ्नो निर्णय ल्याउन खोज्ने उहाँहरू को भन्ने जस्ता क्वेसनहरू पनि गर्नुभएको थियो उहाँले। भिडियो हेर्नुभयो होला हजुरले सायद, कस्तो लाग्यो त्यो भिडियो उहाँले बोल्दा?
हेरेछु
आज त तपाईँकै अगाडि हुनुहुन्छ उहाँ।
होइन, उहाँले बोल्नुहोस् होइन, अथवा अरू नेगेटिभ कमेन्टरहरू जसले जे जे भने भने खास भोग्ने हामी हो नि त होइन, भोग्ने हामी हो नि त। उहाँले बोल्दाखेरि मलाई एउटा के लाग्यो भने उहाँ चाहिँ एउटा पार्टीगत हिसाबले मात्र आउनु भएको, सिधै भनिदिन्छु म होइन। एउटा पार्टीगत हिसाबले अब उनीहरूको अब के के फोर्स छ, को कसले बोलाउनु भयो, के के भन्नुभयो, त्यो एउटा पार्टीगत हिसाबमा आएर बोलिदिनु भयो होइन। त्यस्तै अब शुभचिन्तक जो जसले बुझ्ने छन्, बुझ्नेहरू त फोन नम्बर पत्ता लगाएर भए पनि, फोन गरेर भए पनि हामीलाई एउटा वेल विसिङहरू दिइरहेछन् होइन। मेरो पनि यस्तै परेको हो। अझ हिजो एउटा आमाले त यस्तै 3.5 वर्षमा नातिनी स्याहार्यो स्याहार्यो अनि यस्तो मिलापत्र गर्दा गर्दै विदेश जान भनेको बुहारीले विदेश पठाइदिए होइन, लिएर गयो अरे। भनेपछि अहिले 4 वर्ष भइसक्यो मुद्दा जितेको, तर विदेशबाट नातिनी भित्र ल्याउन सकेको छैन बाबु, यस्तो भएको छ मेरो पनि। त्यसरी हामीलाई फोन पनि आउँछ।
ठिक छ।
यसमा कन्फ्युजन क्लियर गरौँ, भ्रम नरहोस् होला। अब श्रीजया दाहालको परिवार, उहाँहरूको फ्यामिली, सरी श्रीजया कार्कीको परिवार, उहाँको फ्यामिली नेकपामा हुनुहुन्छ होला, भोटर हुनुहोला, उहाँका आफन्तहरू लिडर हुनुहोला, त्यो छुट्टै कुरो। तर म एकदमै निष्पक्ष भावका साथ छातीमा हात राखेर भन्न चाहन्छु, म कुनै पार्टीगत हिसाबले भन्दा पनि हो, म पार्टीको मान्छे हुँ, छाती ठोकेर भन्छु, म नेकपाको एउटा नेता कार्यकर्ता हुँ र मेरो त्यो सामाजिक राजनीतिक दायित्व होला। तर यहाँनिर आएर के भ्रम पर्नु भएन भने म विशुद्ध सामाजिक अभियानको हिसाबले तपाईँहरूको चाहना पनि रह्यो कि पुण्य गौतमजी जो चितवन पनि जानुहुन्छ, हर ठाउँमा देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हरेक विकृति विसङ्गति विरुद्ध आवाजलाई दह्रो खरो बनाउनुहुन्छ। तपाईँ त्यहाँ पनि गइदिनुहोस्, बुझिदिनुहोस् भन्ने तपाईँहरूको चाहना। र म यहाँ यदि त्यस्तो हुन्थ्यो भने आज आउँदैन थिएँ। मैले बुझेको कुरा के भने जब अदालतले निर्णय दिइसक्यो अनि बच्चाको, तपाईँहरू माइन्ड नगर्नु होला, यो दुनियाँभरि भएको कुरा हो, बच्चाको हक पहिला आमालाई नै लाग्छ र आमाप्रति मातृवात्सल्यता नै उसको प्रमुख कुरा हो। हो, तपाईँहरूले यथार्थ बोध गराउनु भयो, म पनि त्यहाँ गएर बुझेँ। त्यसकारण आज छोरी आमाकै काखपल्टामा छिन्, अदालतले पनि त्यही ढङ्गको डिसिजन दिएको छ भने यदि तपाईँहरूलाई त्यो अदालतको जुन खालको डिसिजन छ त्यसमा खेद छ भने तपाईँहरू सुप्रिम कोर्ट जान सक्नुहुन्छ। तर अहिले कमसेकम अदालतको जुन आदेश छ त्यसलाई शिरोधार्य गरौँ। त्यो नानी तपाईँको मुटुको टुक्रा, रगत हिराको टुक्रा जस्तै रहेछन्। म पनि गएँ, बडो भावुक भएँ र उनी यति प्रतिभाशाली छिन् कि भोलि यो देशको भविष्य उनी मैले सम्भावना देखेँ कि उनमा त्यो खालको ट्यालेन्ट चाहिँ मैले नजर गरेँ।
यही कुरा काटौँ है।
हजुर,
उहाँले भन्नु भइसक्यो, मान्नु भइसक्यो प्रतिभाशाली छ होइन। 6 वर्ष उसलाई प्रतिभाशाली बनायो कसले राख्यो होइन, कसले यहाँसम्म बनायो, फर्स्ट थिङ। सेकेन्ड थिङ, उहाँले अहिले हामीलाई क्वेसन गरिरहनु भएको छ, त्यही क्वेसन हिजो उहाँले के गर्नु पर्थ्यो भन्दा डिभोर्स गर्दाखेरि पैसा लिएर बच्चा किन नलिएको, त्यो बेला आमाको हक लाग्थ्यो नि त। हाम्रो क्वेसनै यति हो, हामीलाई चित्त नबुझेको कुरा यति नै हो। जब डिभोर्स हुँदाखेरि 5 वर्षभन्दा मुनिको बच्चा थियो, आमाको स्वतः हक लाग्थ्यो भन्दाखेरि त्यो बेला पैसा लिने बच्चा छोड्ने किन, विदेश जाँदाखेरि बच्चा छोड्ने किन, माइत जाँदाखेरि बच्चा छोड्ने किन, 11 महिना बच्चा छोड्ने किन? आज हामीले दिउँला ल खुसी साथ, उहाँहरू आउनु भएको छ, सबै आउनु भएको छ, जिम्मा लिनुहोस् म दिन्छु, भोलि पनि छोड्दैन भन्ने कसको ग्यारेन्टी?
भोलि छोडेर हिँड्यो भने यो बच्चाको भविष्य के हुन्छ? भोलि हामी लिँदैनौँ ल।
के तपाईँ यही निष्कर्षमा हुनुहुन्छ कि उनकी आमाले आफ्नो मातृवात्सल्यता, आमाको प्यार, ममतामयी आमा बनेर भूमिका निर्वाह गर्न सकिनन् भन्ने तपाईँको निष्कर्ष हो र?
यो कुरा एकछिन, यो
कहिले कहिले गरेको छ त?
Point to be noted.
Point notice, ल नोटिस है। ल तपाईँले यदि भोलि ऊ हो सक्छु भन्ने हो भने पासपोर्ट च्यातेर देखाओस्, पासपोर्ट फालेर देखाओस्।
त्यो चाहिँ गर्नु पर्यो।
त्यति गर्यो भने हो र छ, हामी त्यतिखेर विश्वास गर्छौँ, नत्र
माया विश्वास
होइन, एकछिन,
विश्वास छैन
होइन, पासपोर्टै किन च्यात्नु पर्यो र?
अब फेरि मिडियामा यो के आउँछ भने गलत हिसाबले आउँछ है।
हजुर, मिसइन्टरप्रिटेसन गर्नु हुँदैन मिडियामा पनि।
हामीले भनिरहेको छौँ उसको पासपोर्ट च्यात्ने ऊ गर्ने मिसइन्टरप्रेटेसन नगर, उसलाई विदेश जान हामीले रोक्न खोजेको होइन, हामीले रोक्न खोजेको हाम्रो बच्चालाई, बुझ्नु भएन?
बच्चालाई।
जुन मैले इक्जाम्पल दिएँ, भोलि मेरो बच्चा विदेश गयो भने 10-15 वर्ष नआउला, को ग्यारेन्टी लिन्छ? हामीले त हेर्न पाउनु पऱ्यो नि त, के छ कसो छ।
उनी हामीले यत्रो स्याहार्यो,
हामीले यत्रो वर्ष पालेको बच्चा हामीले हेर्न एटलिस्ट हप्तामा नभए महिनामा एकचोटि देख्न पाउनु पऱ्यो, हेर्न पाउनु पऱ्यो, होइन? हाम्रो त्यति हो। हाम्रो उसको ऊप्रति ऊ विदेश जाला नजाला, उसको पासपोर्ट च्यात फेरि मिसइन्टरप्रिटेसन नगर्दैन, ऊ जहाँसुकै गयो भने पहिला नै गएकै हो, अहिले पनि जाओस् मतलब भएन, तर हाम्रो बच्चा जान भएन क्या मेन कुरा। हामीले हेर्न पाउनु पर्यो, हामीले
जस्तो अब
अब
देख्न पाउनु पर्यो, जहाँ भए पनि बच्चा खुसी हुनु।
यसलाई यसो गरे हुँदैन, पख्नुहोस् न पत्रकार महोदय, मैले होइन तपाईँलाई हस्तक्षेप गरेँ, सरी।
हेर्नुहोस् विजयजी, हामी म बोल्दैछु।
यसो गर्दा हुँदैन। अहिले ती नानी नाबालिका छिन्, अब घिउ कहाँ पर थालैमा आफ्नै आमाको काखपोल्टामा छिन्, लुटपुटिएकी छिन्, त्यहाँ खुसी खुसी छिन् छैनन् त्यो छुट्टै कुरा हो।
सर एउटा कुरा मलाई तपाईँले एन्सर दिनुहोस् होइन सर।
तर पछि पछि उनी होस सम्हालिसकेपछि हजुर हजुर
अब नबोल्नु भन्दा नि अब बोल्न सर, मलाई नबोल्नु भन्दा नि बोल्ने स्थिति नै आइसक्यो अब होइन। तपाईँले अब आमा आमा भनेर छ, अस्ति जुन त्यो अचानकमा राखेर बच्चा काटेर जेल जाने आमालाई तपाईँ के भन्नुहुन्छ?
त्यो विषयमा मैले बोलेको थिएँ।
त्यसलाई छोडिदिनु पऱ्यो, उसलाई छोडिदिनु पऱ्यो।
भोजपुर त्यो दुर्लभ घटना हो, त्यो त क्रूर हो, आमाको नाउँको कलङ्क हो त्यो त,
अब तपाईँले भनेअनुसार उसलाई छोडिदिनु पऱ्यो, जेल हाल्नु भएन, किनकि ऊ आमा हो होइन। एउटा बच्चा उसकै बच्चा हो, सबभन्दा मेन हक उसकै लाग्दो रहेछ, उसले काटी त के भयो त, किन जेल हाले, त्यसलाई निकालिदिनुहोस् होइन।
त्यस्तो क्रूर त होइन नि त।
अर्को कति आमा अनाथ आश्रम किन हुन्छ नेपालमा ल भन्नुहोस्? कति आमाले कहाँ लगेर
ए सर
भनेपछि पुण्यजी तपाईँको
बच्चा फ्यालेका छन्, कति मारेका छन्।
हजुर,
यहाँ कुरा मिलाउन आउनुभएको कि उताको चाहिँ सन्देश लिएर यहाँ दुलो सोझ्याउन
अनि
सन्देश लिएर आए
आउनुभएको?
होइन यो
होइन
जस्तो भयो कि।
फेरि यहाँ पनि एक पक्ष नै भयो कि,
तपाईँको प्रश्न चाहिँ भड्काउने
भनाइअनुसार त के देखियो भने
यहाँले एक पक्ष मात्रै भयो कि
खालको भयो क्या। होइन होइन, एक म एक तारै बजाउँदिनँ, म
कसरी भड्काउने भयो त ल बताइदिनुहोस् तपाईँले।
पुण्यजीको भनाइअनुसार के देखियो भने
सुन्नुहोस्,
यस्तो
तपाईँले
अदालतले यस्तो निर्णय
अब
दुवैपट्टि आएर बोल्नु, कुरा बुझेर बोल्नुपर्छ नि।
छोरी यता दिने उता केटीलाई दिने
एउटा कुरा भन्छु,
म त समन्वय गरेर बोलिरहेको छु।
होइन।
एउटा कुरा उहाँलाई भन्छु म।
अदालतको निर्णय ल, अदालतको निर्णय सुप्रिम जाने ऊ नजाने हामीसँग छ, हामी जान्छौँ, हाम्रो बच्चा हामी छोड्दैनौँ, त्यो जाने कुरा छँदैछ होइन।
हजुर हजुर, हो, त्यो न्यायिक ढङ्गले जानु पर्यो।
तर अहिले पनि त हामीले मागेको हाम्रो अधिकार होइन नि त। तपाईँहरू त जो आउनुहुन्छ सबै महिला अधिकार महिला अधिकार महिला अधिकार भनेर आइरहनु भएको छ।
होइन, हामी त आउटसाइडर हौँ, हामी आउटसाइडर हौँ।
बाल अधिकार भनेर को आउनु भएको छ? कोही आउनु भएको छ? कोही पनि आउनु भएको छैन होइन। बाल अधिकार भनेर एउटा बच्चाको अधिकार कहाँ छ? हामीले त के भन्नुहोस्, दुई पक्ष राखिदिनुहोस्, बच्चालाई सोधिदिनुहोस् नि त ल बिचमा राखेर। अझै पनि आमासँग बसेको 8-10 दिन भइसक्यो, अझै पनि ल बच्चालाई बिचमा राखेर हामीले त एउटा खुसी चाहन्छौँ, अझै भनिरहेको छौँ ऊ त्यहीँ बस्न खुसी छ, आमासँग खुसी छ, हामी छोड्छौँ त बाबा। हामीले के भनेको छौँ, हाम्रो अधिकार चाहियो, हामी बच्चा तान्न जान्छु भने त होइन नि त।
बच्चाको अधिकार चाहियो हामीलाई।
हामीले कोर्टको चाहिँ नि आदेश नमान्ने भए बच्चा तानेर ल्याउन सक्थ्यौँ, हामीले तान्न गएको छैन।
हामीलाई हाम्रो बच्चा खुसी चाहियो क्या, त्यति हो। हामीलाई त्योभन्दा बढी केही चाहियो होइन।
तान्नुभयो भन्ने पनि त सुनियो नि मिडियामा।
हामीलाई चाहिएको बच्चाको खुसी, हामी बच्चाको आँखामा आँसु देखाउन्न।
तपाईँको एक।
के गर्नु बोलाइदिनु भएको?
होइन, अब त्यो र लाने नलाने तिम्रो विचार हो। त्यो स्कुल ड्रेस र किताबहरू ल्याइदिएको छु मैले। अब तिमी होइन लान्छौ नलाउनु तिम्रो विचार है। अब मैले के भन्नु,
ती गेटमा छोडिदिएर जानु, ती गेटमा तल छोडिदिएर जानु, म अहिले आएर लिउँला।
अनि आउन कसलाई गेटा त्यो फालेर जाने कस्तो तिमी त।
ती गेटमा राखेर जानु न, ती गेटमा भइहाल्छ, थाहा छ।
अनि के के अब यहाँ दिनु परेन के के भनेर अहिले कस्तो तिमी आउने तल
ती छोडिदिनु, जे आउँदिनँ म, जे छ ती गेटमा छोडिदिएर जानु, म आफै आएर लिउँला।
गेटा फालेर जाने।
फाल्दैन होइन, राखेर जानु भनेको सुन्नु भएन।
यति आएर लिन आउँछ नि, छोरी उठाएर एकचोटि हेरौँ, ती बरु तल आउँछ र माथिबाट हेरौँ।
नाटक नगर्ने है यहाँ अहिले, फेरि हेरेको हेरेको लाज छैन।
किन आफ्नो आफ्नो
लाग्छ छैन
त्यो मिडियामा मेरो धेरै आत्मा छ, तपाईँले सम्झाउनु पऱ्यो नि, तपाईँलाई नातिको दाजु सम्झाउनु पर्छ के गरेको हुन्छ
जस्तो अब हामी अन्त्यमा छौँ है पुण्यजी, अब तपाईँले के भनिदिनु पर्यो भने तपाईँ उता गएर पनि तपाईँले अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, बुझ्नुभयो, यहाँ
मैले के गरेको छु?
हजुर,
आएर पनि कुरा बुझ्नुभयो। अब अन्तिम बिन्दु कहाँ छ त, कसरी मिल्न सक्छ त यी दुई परिवार र नानीको कसरी उज्जवल भविष्य बन्छ त तपाईँले बताइदिनुहोस्। तपाईँ त पिएचडी स्कलर मान्छे होइन,
होइन, सोची विचारी ल्याउँदा दुवै पक्षसँग भेट्दाखेरि म कुनै अदालतको न्यायाधीश पनि होइन। म यति मात्रै भन्छु कि सामाजिक
तर तपाईँले हिजोको इन्टरभ्यूमा त अदालतको न्यायाधीशभन्दा माथि गएर बोल्नु भएको छ नि तपाईँले, मेरो गोरुको 12 टका जस्तो गरेर।
तपाईँको मुखमा सरस्वतीको बास छ कि क्षुद्रता छ मलाई थाहा छैन, यो कुरा इजलासमा उभियो। म यति भन्छु सञ्चारकर्मी महोदय, पत्रकार महोदयहरू, यति बेला हाम्रा सारा क्यामेराहरू स्ट्यान्ड बाई हुनुको कारण के भने यो दुई परिवारको खुसी खुसी नानीको भविष्यमा अडिएको छ र त्यहाँ कुनै पनि तलबितल नहोस् है।
हिजो यो कुरा चाहिँ किन बोल्नु भएन त तपाईँले त्यहाँनिर?
बोलिरहेको छु, सुन्नुहुन्न?
हिजो किन बोल्नु भएन यो कुरा?
तर हिजो तपाईँले एउटै उहाँको पक्षमा, तपाईँको पक्षमा म छु, हामी सम्पूर्ण जनता छ भन्नुभयो।
होइन न, ए बाबा
अहिले उहाँ गएर चाहिँ तपाईँ उहाँको पक्षमा लिने अनि यहाँ आएर फेरि अर्को कुरा गर्ने।
कुनै कसैले तपाईँले युज गरेको हतियार जस्तो गरेर तपाईँले चाहिँ दुई परिवारलाई लडाउनको लागि तपाईँले त्यहाँ बोलिदिने कि
अहिले पनि यहाँ आएर पनि आमाकै वकालत गर्नुभयो होइन?
तपाईँ होइन, तपाईँहरू किन यसरी माथा पच्चिसी गर्नुहुन्छ, किन रन्किनुहुन्छ, किन नारी निमट्नुहुन्छ, किन बर्छेट गर्नुहुन्छ, किन रातो मुख लगाउनुहुन्छ मलाई थाहा छैन।
हामीले मात्र भनेको कुरा होइन, आम दर्शक श्रोताले भनेका छन् र उनको परिवारले पनि भनेका छन्,
रातो पिरो हुनु पर्दैन। ए बाबा,
आएका छन् सर होइन?
बाबाले हजुरबाले भनेका छन्।
देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो नगर्नुहोस्।
होइन, फेसबुकमा यस्तोसम्म आउन थालिसकेछ है, यस्तोसम्म आउन थालिसकेछ फेसबुकमा।
भेटे होइन। अनि भने
अनि यो बच्चा आमासँग के आमा मात्रै हाँसेर हुन्छ? यो बच्चा आमा मात्रै हाँसेर बसी हुन्छ त्यहाँ?
हामीलाई भेटेर फर्किँदाखेरिको बाई बाई गर्दाखेरिको
हजुर
आमा मात्रै हाँस्ने यसमा कि बच्चा हाँस्ने?
हजुर,
मेरो क्वेसन यति मात्रै हो,
हामीलाई सिसाउनु बाँकी भएछ
भने तपाईँले यति भन्नुहोस् न कि होइन, अदालतको आदेश छ ठाउँमा छ, ठिक छ, मैले माने होइन,
बच्चा हाँस्ने कि आमा हाँस्ने?
बच्चाको मुख त्यस्तो छ।
तर बच्चाको तपाईँले हृदयदेखि सोच्दाखेरि, हृदयदेखि होइन मनन गर्दाखेरि यहाँ बस्दाखेरि स्वतन्त्र र चाहिँ नि बच्चा चाहिँ नि होइन उसको चाहिँ नि भविष्य उज्जवल देख्नुहुन्छ कि आमासम्म बस्दाखेरि स्वतन्त्र?
जस्तै हो।
एउटा मान्छेले एउटा बच्चा सिस्ना झालमा फ्यालेर त्यो यसोसम्म जन्मिँदा साथ फ्यालेर हिँड्छ नि, यसो टालोमा पोको पारेर होइन त। त्यो मान्छे अर्को अलिक ठुलो मान्छे लगेर घर लगेर पाल्छ, त्यो त अलिक ठुलो हुन्छ। अब त्यही फ्याल्ने आइमाईले ल्याएर मैले यो बच्चा यो घारीमा फ्यालेको थिएँ, सुन्नु सुन्नु त सुन्नु त, त्यो के भने मैले आज यो बच्चा मैले घारीमा फ्यालेको थिएँ नि त, त्यो मेरो बच्चा तपाईँ ल्याएर पाल्नुभयो नि होइन, त्यो मेरो बच्चा ल्याऊ भनेर कसैले दिन्छ?
तर अब उनको दाबी चाहिँ के छ भने
त्यो फ्याल्ने आइमाईले ठुलो भएर बच्चा लिन जाँदा कसैले दिन्छ?
अब उनले चाहिँ म पुरा मातृवात्सल्यताका साथ म पाल्छु, म
यसको जवाब दिनु पर्यो पुण्य सर,
त्यसको जवाब तपाईँले दिनै पर्यो।
आमा हुँ,
चाहियो।
तपाईँले सुन्नु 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 पुनमजी, सुन्नुहोस् सुन्नुहोस्
आमा हुँ, 10 धारा दुध खुवाएको भनेर भन्नुभएको छ उहाँले।
सिधा भन्नु, उहाँ आमाको
हजुर
एउटा कुरा होइन, आमाले जन्म दिई 9 महिना
तर्फमा चाहिँ तपाईँ
हो, तपाईँ पनि आमा हो, जननी स्वरूप सबभन्दा उत्कृष्ट।
पेट, ल सुन्नु ल एकछिन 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 एकछिन, आमाले जन्म दिई, मैले पनि मेरो छोरो 9 महिना कोखा राखेर पाले हो नि, के अरे मैले पाएको हो नि यसलाई होइन, मैले यसलाई सिस्ना झारीमा फ्यालेर गएको भए अहिले यसले मलाई आमा भन्थ्यो, मैले छोरो भन्न पाउँथेँ, यसलाई कसले लान्थ्यो पाल्थ्यो, उसकै हुन्थ्यो, उसको हुन्थ्यो कि हुन्थेन भनिदेखुन्।
हजुर हजुर, हो हो हो,
एउटा महिलाले पाई, उसले जन्म दिई, मैले त कर्म दिएँ, कर्म त मैले दिएको होइन।
हजुर।
मैले जुन आमाले 11 महिनादेखि बच्चाले दुध खान पाएन, राति दुधको घिट घिट मुख सुक्ने चिच्याउने रुनी गऱ्यो त्यो छोरी होइन, मेरो नातिनी, नातिनी भन्यो भने त ऊ रुन्छे, उसको अगाडि यो शब्द सुन्यो भने ऊ रुन्छे। तर मैले माथि गएर 8-12 बजे राति 1 बजे 2 बजे माथि दुधदानीमा दुध त तर खान्थेर हुर्काएको त मैले नातिनी हो नि त होइन। उसले आमाको माया पाउनु बेला केही पनि पाइनँ, उसले कति गिटगिटाइ होला, कति दुध खानु मुल्ला होला, कति मुख सुक्यो होला, त्यसलाई कति डाह भयो होला, त्यतिखेर आमा खै, आमा खै त्यतिखेर भनिदेखु सुन्नु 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 मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु होइन,
अब अहिले त उहाँले आमाको मायाले गर्दा आउनु भएको हो कि होइन?
आमा पक्षको आमाको कुरा
भनिदेखु होइन। मैले के गरेँ, ए मेरो छोरी छ घरमा, मेरो मुद्दा हालेर मैले डिभोर्स गरेँ भने भोलि मलाई यो नाताबाट टुट्छ, मेरो लौनी पनि हो, मेरो छोरी पनि हो। त्यो बेला किन छोरीको नदेखेको, किन छोरी चाहिएन भनिदेखुन्, किन डिभोर्स, हामीले डिभोर्स माग्यौँ ल, ए डिभोर्स ल्याऊ, म किन डिभोर्स दिने, मेरो बुवाई हो, मेरो घर परिवार हो, मेरो छोरी छ, मेरो छोरीको मायाले पनि म डिभोर्स दिन्न भनेर
किन विदेश बसेर विश्वास हाल्यो?
भन्नु पर्थ्यो।
किन भन्न सकेन?
अल्झाउन किन सकेन होइन।
त्यति बेला चाहिँ पैसा ठुलो
अर्को कुरा आयो,
पुण्य सर
भयो, अहिले फेरि
सुन्नु, यहाँ
जवाब चाहियो।
केसमा परिरहेको
अर्को कुरा सुन्नु, एउटा त्यो चाहियो हो किन हामीलाई, उसले भन्नु पनि अटेलिन त त्यतिखेर हो नि त।
हजुर हजुर
भनिदेऊ मैले हुर्काएँ, गुमुत कति खाएँ, मान्छेले साग खानेले एक धार्नी किरा खान्छ होइन, छोरीको गु बुझ्नेले एक चाहिँ नि कति एक पाथी गु खान्छ भनेर चाहिँ नि भन्दाखेरि मैले कति हुर्काएँ, बढाएँ पढाएँ, कति गु खाएँ, कति मुत खाएँ, कति हुर्काएँ, कति उ गरेँ भनिदेखि अहिले आएर मेरो नातिनी अहिले 11 महिना नातिनी 6 वर्ष भएर ल हजुरबा हजुरआमा एक घौटको पानी खान्दिनँ भने दिन सक्ने बेला मेरो छोरी भन्न आउने मान्छे को त्यो? ल भन्नु, तपाईँले भन्नु, त्यो जवाफ दिनु मलाई होइन,
ल जवाब दिनुहोस्
हजुर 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 हजुर।
ल जवाफ दिनु, त्यो जवाफ दिनु, त्यसको आमा यो हो, यो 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 हो आमा, बुझ्नुभयो?
सिधा जवाब दिनु, सिधा जवाब
होइन, तपाईँहरूले इतिहासमा अतीतमा महान योगदान गर्नुभयो, नो डाउट।
भन्नु न एकपल्ट।
आज आमाको काखमा छोरी गइन्, दुनियाँले भनेको कुरा चाहिँ के भने आमाको काखमा
गइन होइन, लगिएको हो।
गएन होइन, लगेको
छोरी गइन्। अब
यस्तो पुण्य सर हेर्नुहोस्, म पनि बोल्नुपर्ने
भनिरहेको छ।
हजुर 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 हजुर
अवस्था आयो। हेर्नुहोस् है, वास्तवमा भन्ने कुरा हो भनेदेखि म पनि चुप लाएर बसौँ भन्ने
पुण्य सर कुरा गोटाएको।
हजुर हजुर बोलौँ।
ठानेको। मेरो घर छरछिमेक मानव छिमेक नगरपालिकाभित्रको हामीले देखिरहेको विजयको घरभित्रको कुरा हो।
हजुर हजुर
विजयसँग लभ गर्दाखेरि ती आएमा यही अगाडिको स्कुल विजयको आँगनमा, यो विजयको आँगनमा, यो घरको आँगनमा त्यो पढ्न आएकी केटी हो।
तपाईँ सबै कुराको साक्षी हुनुहुन्छ। हजुर हजुर।
पढ्न आएर यो घरको सम्पत्ति देखेर, विजयको बाउको सम्पत्ति देखेर, आऊ विजय बसाए, विजयको बाउको सम्पत्ति देखेर अब यतिसम्मको केटो भयो भनेदेखि त पछि सम्पत्ति के अरे चाहिँ पाइन्छ र कुम्ल्याउनु पाइन्छ भनेर आएकी केटी हो।
विजयजी आउनुहोस् न। हजुर,
त्यो
त्यो कराब ड्याम पार्ने उद्देश्य हो त
ल
उद्देश्य होइन, उसको नियतै त्यही हो, सुनियोजित।
होइन? त्यस्तो
आज आएर विदेशमा बसेर चाहिँ उसले डिभोर्स गराउन सक्ने खालकी केटी आज आएर चाहिँ सुशीला कार्कीको काका अरे होइन, एउटा इन्सपेक्टर नि कोचे त्यो बिहा पाङ पाङ पिटेकी चाहिँ, त्यसलाई त्यसरी पिट्यो भने के हुन्छ? यहाँ पहिले छोडेकाहरू यहाँ आएर चाहिँ नि अलि चाहिँ नि आएर चाहिँ नि कुन चाहिँ जिल्ला छन्?
होइन।
यहाँ सुन्नुहोस्, अब हामीले बोल्छौँ, समाजले बोल्छ, इमाडोलले बोल्छ, ललितपुरले बोल्छ यो केसमा।
म एउटा कुरा बोल्छु, सुन्नु,
खुसी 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 हुनु पर्यो। न तपाईँ न्यायाधीश हो न म न्यायाधीश हो, बुझ्नु भएन?
हो, खुसी त खुसी हुनै पर्छ, एकदम एकदम। उनको खुसीलाई केन्द्रमा राखौँ।
तपाईँले एको केन्द्रमा राख्ने खुसी अहिले खुसी छिन् त।
हो
हिजो उसको आमाले चाहिँ ढोकामा यसो गरेर समातेर यताबाट छोरीलाई लाउन, त्यो पछाडि बस्ने पुलिस नै हो त्यो कार्की।
जी, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भयो, मैले झगडा बल्झाउन आएको होइन, मिलोस्, समन्वय होस्।
खै त तपाईँले यसो गर्नु पर्थ्यो।
तपाईँले भन्नु हो नि खुसीको उत्कृष्ट खुसी।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले त्यो गर्ने हो भनेदेखि नि तपाईँले गर्नु पर्थ्यो के भनेदेखि हिजो तपाईँ त्यहाँ जानुभयो ठिक छ, तपाईँ बोलिरहनु पर्ने मान्छे बोल्नुहुन्छ, तपाईँ सबै चिजमा बोल्नु भएको छ, त्यो चिजमा मैले पनि मानेको छु।
हो हो, हजुर हजुर हजुर।
तर तपाईँ हिजो त्यहाँ गएर अफेयरमा उसको आमासँग बोलेर आमासँग कुरा गरेर होइन, र आज आएर यहाँ आएर चाहिँ कुरा गरिदिएर अनि के रहेछ त तपाईँको विचारले के भन्छ, तपाईँले आफ्नो विचार त्यहाँ राखिदिए हुन्थ्यो।
होइन, त्यसलाई ठुलो मुद्दा नबनाऊ।
झुट नबोल्नुहोस्, झुट
सुन्नु न,
बास तपाईँले
नबोल्नु।
सुन्नु,
ठुलो, यही हो ठुलो मुद्दा।
गरे हो, मैले हेरिरहेको छु, गरे हो।
होइन होइन, पर्खनु न,
हेर्नुहोस्, एउटा जन्मदिने आमालाई आमाले गर्नुपर्ने माया नदिएर भागेर हिँडे कि भन्छु म त।
ल भन्नुहोस् ल, नढाँटी बोल्दिनँ, त्यति बोल्दिनँ ल।
होइन,
भागेर हिँडेर विदेशमा बसेर सम्पत्तिको लागि मसँग डिभोर्स लिए भनेर डिभोर्स यता वारिस राखेर डिभोर्स गराउन सक्ने त्यो आइमाई भन्छु म, आइमाई।
चट्याङ पड्किए जस्तो नपड्क्यौँ, जुनेलो पड्किए जस्तो नपड्क्यौँ, सुन्नु न सुन्नु।
सुन्नुहोस् सुन्नुहोस्,
अब यसो गरौँ न, ती खुसी नानीको भविष्यको लागि एउटा मध्यबिन्दु पहिलाउँ नि त।
भविष्यको लागि, भविष्य तपाईँले मेरो इच्छा बुझ्नु न, मेरो इच्छा नि बुझ्नु, सुन्नु, मेरो इच्छा बुझ्नु।
यो बुढेसकालमा ब्लड प्रेसर पनि अलिकति बढ्छ, अलि शान्त हुनुहोस्, कुल हुनुहोस्। मेरो कुरा के भने मैले त त्यो देखेको छैन सबै कुरो, मैले त्यहाँ जाँदा सरसर्ती जे देखेँ त्यो कुरा भनेको हुँ। अब भित्र उनी कति खुसी छिन्, कति बेखुसी छिन्, तपाईँहरूको पारिवारिक मामिला के छ, मुद्दा के छ, झगडा के छ भन्ने कुरो।
अनि एउटा कुरा के आएछ सुन्नु, तपाईँको अगाडि ए मामा मामा खाना आउनु भने नि सानीले होइन, मेरो नातिनीले ए मामा मामा खाना आउनु भने उसले भित्र कोठामा बन्देशमा रहेछ ऊ होइन, हस् भान्जी हस् भन्यो होइन,
हजुर हजुर हजुर,
चुकुलो खोल।
चुकुल खोलिदिनु न मामा, चुकुल खोलिदिनु मामा भने त्यो तपाईँले के बुझ्नुभयो? त्यो नातिनीले किन त्यो चुकुल लाएर राखेको कोठामा?
मैले उनीहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्न मिल्दैन, तपाईँको पनि मिल्दैन।
तपाईँ त्यो सुन्नुभयो कि सुन्नु भएन?
अब
होइन,
सुन्ने हो, सुन्ने
अब
सुन्नुभयो कि भएन?
हो।
मैले ध्यान दिइनँ,
एउटा एउटा
तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
मैले त्यो कुरामा चाहिँ ध्यान दिइनँ, नभएको कुरा गर्नु हुँदैन।
एउटा एउटा कुरा एउटा एउटा कुरा सुन्नुहोस्। यो ड्याडी मलाई उसलाई मम्मी भन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएन होइन।
हजुर,
उहाँको चाहिँ नि त्यो के अरे ज्ञान विशेषज्ञ जुन विशेषज्ञले चाहिँ नि हेर्दाखेरि ल हेर्नुहोस् यहाँ उसैले लेखेको छ, यहाँ निस्किने समयमा करिब साँझको समयतिर थियो, उनलाई छुट्टै कोठामा लगेर घरको कुरा गर्दा उनले आँखाभरि आँसु पारिन्।
मैले थाहा नपाएको। हजुर,
घरमा हजुरबुवालाई जसलाई उनले ड्याडीको सम्बोधन गर्दो रहेछिन्।
हाम्रो के भने छोरा छोरीले ड्याडी मम्मी
ए ए,
ल हेर्नुहोस् यहाँ
भने भएर मेरो नातिनीले हामीलाई ड्याडी मम्मी
यहाँ प्रमाण आयो है, यहाँ तथ्य
सुन्नु न,
भन्छ।
बढी बढी माया लाग्ने कुरा बताइन् होइन।
आयो, ठिक छ। हजुर,
उनलाई 2 दिन आमासम्म बस्दा पनि खानेकुरामा माया लगाउने के के कुरा जादुटुना लगाउने भन्ने जुन कुरा निस्क्यो, यो कुरा अहिले चाहिँ नि मैले धेरैवटा बोले यहाँ म त्यही त भन्नु
जादु टुनाको कुरा चाहिँ कहाँबाट आयो यहाँ? ए हजुर हजुर,
उनीहरूले बनायो नि, उनीहरूले
म
ए हजुर,
जे पनि बनाउँछन् नि।
यो बन्यो। तर यहाँ चाहिँ नि के भने अहिले चाहिँ नि भाइरल छ होइन, बाटाको छेउको घर छ, बाहिर निस्केला कसैले चाहिँ नि के गर्ला भने ए जेलले पायो दिएको चक्लेट सक्लेट खानेकुरा खान नहुन्न भनेर हामीले त्यो सिकाएको नराम्रो कुरा हो, तर त्यसलाई उसले अङ्गित गरिदियो होइन।
हिप्नोटाइज गरे भनेको कुरो हुँदैन हुँदैन।
अरू जस्तो कि त्यसपछि लास्टमा उसले के भन्यो बच्चाले भने ल हेर्नुहोस्, किनभने हामी अङ्कल भनेर सिकाइदिएको थियो उनलाई चाहिँ नि भोलि घर जाने कि मामा घरमै बस्ने भनी सोद्धा होइन, मेरो होइन होइन सुनिल अङ्कलको मेरो
सुनिल अङ्कल भनेको।
सुनिल अङ्कल भने को को हुनुहुन्छ?
जुन त्यो विशेषज्ञ बाल विशेषज्ञ
हामीले आफ्नै मान्छे हुने चिनाइदिएको थियो नि त उसलाई,
ए भनेपछि अदालतले खटाएको मनोविद। हजुर।
मनोविदलाई चाहिँ नि उसले तपाईँको घर जानु भन्नु, किनभने हामीले अङ्कल भएर चिनाएको भएर उता आए सहारा खोज।
किन उसले सहारा खोजी क्या, सहारा।